ल साथीहरु, मैले आज तपाईहरुलाई राष्ट्रिय वाणिज्य बैंक लिमिटेडमा खाता कसरी खोल्ने त्यो सिकाउने छु। यो चाहिँ नेपालको क वर्गको वाणिज्य बैंक र सरकारी बैंक पनि रहेको छ। सरकारी बैंक हो, यहाँनिर क वर्गको तपाईले देख्न सक्नुहुन्छ, क वर्गको वाणिज्य बैंक हो र यसमा खाता खोलेर तपाईले सेवा सुविधा लिन सक्नुहुन्छ। र के के डकुमेन्ट चाहिन्छ तपाईले चाहिँ त्यो सबै तपाईलाई भनिदिनेछु। सुरुमा तपाईलाई चाहिने भनेको फोटो चाहिन्छ, एउटा दुईवटा फोटो चाहिन्छ, यहाँनिर एउटा छ, पछाडि अर्को हुन्छ। त्यसपछि तपाईलाई चाहिँ राष्ट्रिय परिचय पत्र पनि चाहिन्छ तपाईलाई। त्यस्तै गरी नागरिकता चाहिन्छ, नागरिकता पनि लग्नुपर्ने हुन्छ। त्यस्तै गरी आफ्नो नामको सिम पनि लग्नुपर्ने हुन्छ र एड्रेस भेरिफिकेसनको लागि तपाईले भोटर कार्ड अर्थात् पानी या बिजुलीको बिल तपाईले लिनुपर्ने हुन्छ। यी डकुमेन्टहरू लग्नुभयो भने तपाईको खाता खुल्छ है त। यो रहेको छ। र अब यहाँनिर के के भर्ने, कसरी तपाईले फर्म यो भर्ने त्यो सबै सिकाउने छु। भिडियो अलिकति लामो हुन सक्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि बजाउनु होला है त। अब यहाँनिर भरौँ है त, के के चाहिन्छ भन्ने कुरा सबै भरिदिन्छु र तपाईले मिस्टेक गर्नुभयो भने पछि समस्या हुन्छ, त्यही भएर मजाले भर्नु होला है त। सुरुमा चाहिँ तपाईले शाखा कार्यालय भनेको छ, शाखा कार्यालय कहाँदेखि खोल्दै हुनुहुन्छ त्यो कार्यालयको नाम लेख्नु होला र तपाईले चाहिँ कालो डट पेन युज गर्नु होला है त। शाखा कार्यालय मैले तुलसीपुर ब्रान्चबाट खोल्दैछु, तुलसीपुर शाखा कार्यालय लेखेँ। मिति यहाँनिर लेख्नु होला, मजासँग लेखिदिएको छ यहाँ वर्ष महिना गते। ल मैले चाहिँ यहाँनिर यो लेखिदिइसकेको छु। खाता नम्बर भनेको छ, यो तपाईले पर्दैन। खाताको प्रकार भनेको छ, अब हामीले चाहिँ बचत खाता खोल्ने हो, बचत खातामा टिक लगाउनु होला। मुद्रा भनेको नेपाली रुपैयाँ हामीले जम्मा गर्ने हो, त्यो टिक लगाउनु होला। त्यस्तै गरी अब खाताको उद्देश्य के हो, हामीले बचत गर्ने हो। यदि तलब हो भने तलबमा टिक लगाउनु होला है त तपाईले। यति गरिसके पछाडि व्यक्तिगत विवरण राख्नु होला भनेको छ, यहाँनिर नाम नेपालीमा लेख्नु होला, यहाँनिर इङ्ग्लिसमा लेख्नु होला, फर्स्ट नेम यहाँनिर, बिचमा मिडल नेम, यता लास्ट नेम भनेको छ, म भर्छु है त। ल मैले यहाँनिर भरिसकेको छु, यहाँनिर नेपालीमा, यहाँनिर इङ्ग्लिसमा है, यहाँनिर फर्स्ट नेम लास्ट नेम पछाडिपट्टि, बिचमा मिडल नेम हो। अब लिङ्ग महिला पुरुष के हुनुहुन्छ, पुरुषमा टिक लगाएँ मैले। नेसनालिटी हाम्रो नेपाली हो। ल नेपाली लेखिदिइसकेको छु। अब अलिकति तल जाउँ र तल गइसके पछाडि यहाँनिर हेर्नु होला, अब एड्रेसहरू यताउता सबै लेख्नुपर्ने हुन्छ। हालको अस्थायी ठेगाना र नागरिकता अनुसार यहाँनिर है त म सबै भन्छु। प्रदेश लेख्नु होला, यहाँनिर जिल्ला लेख्नु होला, नगरपालिका उपमहानगरपालिका के लेख्नु होला, वडा नम्बर, टोल, घर नम्बर, टेलिफोन नम्बर सबै लेख्नु होला है त। ल मैले चाहिँ यहाँनिर अस्थायी ठेगाना भनेको म जहाँ बस्छु त्यहाँको लेखेको छु, लुम्बिनी प्रदेश, दाङ जिल्ला, तुलसीपुर उपमहानगरपालिका 9 बेलुवा है त, यो रहेको छ। अब नागरिकता अनुसार यहाँनिर भर्छु है त म। ल मैले नागरिकता अनुसार कर्णाली प्रदेश, जिल्ला सल्यान, कुमाक गाउँपालिका हाम्रो रहेको छ, यो मैले भरिदिइसकेँ। अब तपाईँले चाहिँ अलिकति तल जानुहोला र मोबाइल नम्बर यहाँनिर राखिदिनु होला, जस्तै 98 097 डट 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 कति हो त्यो राख्नुहोला। र इमेल ठेगाना भनेको छ, ल मैले ram@gmail.com यहाँनिर राखिदिएँ है त। अब जन्ममिति विक्रम सम्वतमा राख्नु होला, इस्वी सम्वतमा पर्दैन है त। र त्यसको लागि चाहिँ वर्ष पहिला, महिना बिचमा, गते यता भनेको छ। ल मैले यहाँनिर सबै कुरा यो राखिदिएँ, 2055 08 06 यसरी लेखेँ मैले है त। त्यस्तै गरी अब अलिकति तल जाउँ र के के कुरा मागेको छ राखौँ। नागरिकताको प्रमाणपत्र, नागरिकताको सबै कुरा राख्नुहोस् भनेको छ। अब नागरिकताको के के मागेको छ, नागरिकता नम्बर यहाँ, जारी गर्ने जिल्ला यहाँ, जारी मिति यहाँ राख्नु पर्यो। ल मैले चाहिँ यो पनि भरिदिइसकेको छु। यही तरिकाले तपाईले सरसर्ती भर्नु होला है त। परिचय पत्रको हकमा भनेको छ, अब तपाईसँग परिचय पत्र यताउता त्यो छ भने यहाँनिर राख्नु होला है त। हेर्नु होला यहाँनिर तल लेखेको छ, जस्तै परिचय पत्रको हकमा, परिचय पत्रको किसिम। अब यहाँनिर राष्ट्रिय परिचय अगाडि भनेको थिएँ मैले, राष्ट्रिय परिचय पत्रको सबै राख्नु होला। राष्ट्रिय परिचय पत्र नम्बर, जारी गर्ने निकाय, जारी मिति राख्छु है त म। मैले सरसर्ती भरेको छु। अब किसिम भनेको एनआइडी, नेसनल आइडेन्टिटी कार्ड हो हाम्रो। त्यस्तै गरी यो भयो नम्बर, जारी गर्ने निकाय र जारी मिति यो राखिदिनु होला सरसर्ती। अब अर्को पेजमा जाउँ, यो पेज सक्यो। अर्को पेजमा आइसके पछाडि विदेशी नागरिकको हकमा भनेको छ, एनआरएनको लागि हो, यो हामीले भर्नु पर्दैन, स्वाट्टै छोडिदिनु होला। भारतीय नागरिकको हकमा भनेको छ, यो पनि पर्दैन, हामीले भारतीय नागरिक हामी पनि होइनौँ, स्वाट्ट काट्दा पनि हुन्छ यो दुईटा। त्यस्तै गैर आवासीय नागरिक है, नेपाली नागरिक नभएर गैर आवासीय भनेको छ, एनआरएनको लागि हो भने यो तेस्रोवाला भर्नु पर्यो भनेको छ, यो पनि होइन। भाडामा बस्ने भनेको छ, हामी भाडामा चाहिँ बस्छौँ, यो भाडामा बस्ने नराख्दा पनि हुन्छ, केही फरक पर्दैन। यो अब नकाट्नु होला, म चाहिँ यहाँनिर स्वाट्ट काटेँ, यो नभर्नु होला है त। यदि काट्नुहुन्छ भने सिग्नेचर गर्नुपर्छ, एउटा सिग्नेचर गर्नुहोला र नकाट्नु होला। कुनै बैंकले चाहिँ काट्न दिँदैन, यदि काट्यो भने त्यो मिस्टेक हुन्छ, फर्म नै मिस्टेक हुन्छ भन्छ, त्यही भएर तपाईँले नकाट्नु होला है त। यो नकाटेर सोध्नु होला एकपल्ट, खाली छोडिदिउँ भनेर त्यति गर्नु होला। यो काट्यो भने एउटा सिग्नेचर चाहिँ गर्नुपर्ने हुन्छ, यो नियम हुन्छ बैंकमा। त्यस्तै गरी अब अलिकति तल आइसके पछाडि अरू कुरा घर एका घर परिवारको अब सबै डिटेल भनेको छ है त। एका घर परिवारको डिटेल भनेको छ। अब यहाँनिर सबै डिटेल राख्नु पर्यो, यतापट्टि पर्दैन, नाम मात्रै राख्नुपर्छ। जस्तै श्रीमतीको नाम, बुवाको नाम, आमाको नाम, हजुरआमाको नाम, छोराछोरी, बुहारी, ससुरा सबैको नाम राख्नु पर्यो। म सरसर्ती भर्छु है त। ल, मैले चाहिँ सरसर्ती भरिसकेको छु। यहाँनिर जात पनि राख्नु होला, जात राखेको छैन मैले, यो काम भयो। अब अन्य विवरणहरू भनेको छ तल, तल हेर्नुहोस् त यता अन्य विवरण, वैवाहिक स्थिति, विवाहित या अविवाहित के हो, विवाहित भए विवाहितमा टिक लगाउनु होला, अविवाहित भए अविवाहितमा, अन्य भए अन्यमा। धर्म चाहिँ हाम्रो हिन्दू हो, हिन्दूमा टिक लगाएँ, अलिकति मधुरो देखेको रहेछ। अनि त्यसपछि शैक्षिक योग्यता अब के हो तपाईँको, मेरो चाहिँ सरी है, मेरो चाहिँ स्नातक हो, स्नातकमा टिक लगाएँ मैले है त। अनि पेसा व्यवसाय प्रकृति भनेको छ, यो तपाईँले चाहिँ अब जस्तै स्टुडेन्ट विद्यार्थीको लागि चाहिँ यहाँनिर विद्यार्थी सुरुमै छ र गिरहनी यताउता के छ त्यही अनुसार टिक लगाउनु होला। यदि स्वरोजगार हो भने, अब यदि जागिरिया हो भने यहाँनिर टिक लगाउनु पर्यो, हामी चाहिँ जागिरिया होइन, त्यही भएर यहाँनिर मैले स्वाट्टै छाडिदिएँ। यो पेज पनि हाम्रो सकिसकेको छ है त। अब अर्को पेजमा जाउँ। यो पेजमा आइसकेको छु। अर्को पेजमा अन्य विवरण भनेको छ, वैवाहिक स्थिति फेरि नै यहाँनिर दिएको रहेछ, यहाँनिर यसमा टिक लगाएँ मैले। त्यस्तै गरी धर्म हाम्रो हिन्दू हो, शैक्षिक योग्यता मैले ब्याचलर अगाडि पनि लगाइसकेँ। पेसा व्यवसायको प्रकृति भनेको छ, हामी चाहिँ विद्यार्थी हो, विद्यार्थीमा टिक लगाएँ, यहाँनिर दुईवटा रहेछ। त्यसपछि अब तपाईँले चाहिँ यहाँनिर यदि स्वरोजगार हो भने उपयुक्त कोष्ठमा चिन्ह लगाउनुहोस् भने, जागिरिया हो भने यहाँनिर लाउनुहोस् भनेको छ, हामी चाहिँ जागिरिया होइन, मैले कुनैमा पनि लाइनँ। आय स्रोत केबाट आउँछ त तपाईँको भनेको छ, सम्पत्ति बेचबिखन, कमिसन, लगानीको प्रतिफल, बहाल, केही पर्दैन विद्यार्थीले। यदि तपाईँ तलब जागिरिया हो भने तलबमा लाउनु पर्यो, व्यापार हो व्यापारमा, अरूमा चाहिँ लाउनु पर्यो। यो अरूको लागि भयो, मैले विद्यार्थीको लागि भएर यहाँनिर परेन। संलग्न रहेको पेसा व्यवसायको विवरण भनेको छ। अब हामी पेसा व्यवसाय गर्दैनौँ भनेपछि हामीले के लेख्नु पर्यो, यहाँनिर विद्यालयको नाम, जस्तै मैले त्रिभुवन युनिभर्सिटी लेखेँ, ठेगाना कहाँ हो त्यो लेखेँ, पदमा स्टुडेन्ट लेखिदिनु पर्यो। आम्दानी कति हुन्छ भनेको छ, आम्दानीमा चाहिँ यहाँनिर जस्तै अब वार्षिक आम्दानी तपाईँको फ्यामिलीको कति हुन्छ त्यही लेख्दा हुन्छ है त। जस्तै वर्षमा चाहिँ 10 लाख भनेर तपाईँले लेखिदिन सक्नुहुन्छ है त। यही तरिकाले 10, 100, 1000, 10,000, लाख, 10 लाख ठ्याक्कै भयो हैन। अनि त्यस पछाडि यो पनि सकियो। अब अलिकति तल जाउँ र तल गइसके पछाडि खाताबाट हुने अनुमानित वार्षिक कारोबार रकम भनेको छ है त। कति कारोबार गर्ने त, तपाईँले कति कारोबार गर्नु 10 लाखसम्म भनेर लेख्न सक्नुहुन्छ। खाताबाट हुने अनुमानित वार्षिक कारोबारको सङ्ख्या भनेको छ। अब वर्षमा कति कारोबार गर्ने त, कम्तीमा 10 देखि 50 पटक त गर्छौँ हामी, यसमा दोस्रोमा टिक लगाइदिनु होला। यति गरिसके पछाडि अब अलिकति तल जाउँ र यहाँनिर के भनेको छ, तपाईँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको शाखामा उपलब्ध भएका निम्न बमोजिम कुनै पनि सुविधा लिन चाहनुहुन्छ भनेको छ। डेबिट कार्ड लिन चाहन्छु म, लकर सुविधा लिन्न, मोबाइल ब्याङ्किङ लिन्छु, इन्टरनेट ब्याङ्किङ लिन्न, रेमिटान्स पनि अब विदेशी, यदि विदेश हुनुहुन्छ भने चाहिँ टिक लगाउनु होला, हामी चाहिँ विदेशमा छैनौँ, इन्टु गराइदिएँ। क्रेडिट कार्ड पनि लग्दिनँ, कर्जा सुविधा पनि अहिले लग्दिनँ। यो काम भयो। यति गरिसके पछाडि यो पेज पनि सक्यो। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि करदाता, वास्तविक धनी, उच्च पदस्थ व्यक्ति हो कि होइन तपाईँ भन्छ। आयकरदाता हो होइन, हामी are you income tax payer होइन भन्नु पर्यो, एउटामा लाए पनि भइजान्छ। तपाईँको थायी लेखा नम्बर, प्यान नम्बर छ भने राखिदिनु होला। मेरो चाहिँ प्यान नम्बर छ, मैले यहाँनिर राखिदिएँ है त। यो भयो। अनि त्यस पछाडि अब तपाईँले चाहिँ यहाँनिर वास्तविक धनी या खातावालको फरक व्यक्ति हुनुहुन्छ भनेको छ। वास्तविक धनी र खातावाल फरक हुनुहुन्छ भनेको छ, होइन, एमा टिक लाउनु होला। त्यसपछि भइहाल्यो। यदि हो भने होमा यहाँ भर्नुपर्छ, यो परेन हामीले। त्यसपछि अलिकति तल जाउँ। अलिकति तल आइसके पछाडि अर्को यहाँनिर सोधेको छ, तपाईँ उच्च पदस्थ व्यक्ति हो भनेको छ, होइन। त्यस्तै गरी तपाईँ कोष्ठमा चिन्ह लगाउनुहोस्, उच्च पदस्थ व्यक्ति हो भने यहाँनिर टिक लाउनुहोस् भनेको छ, हामी चाहिँ होइन, टिक लाउनु परेन। त्यसपछि अलिकति तल जाउँ र तल यहाँनिर के भनेको छ भनेपछि कृपया उच्च पदस्थ व्यक्तिले अनिवार्य रूपमा भर्नु पर्यो भनेको छ। यहाँनिर कुनै सजाय जरिवाना तिर्नु भएको छ भनेको छ, हामीले छैन, टिक लाउनु पर्यो। अब अर्को यहाँनिर अमेरिकाको बासिन्दा हुनुहुन्छ? होइन। अमेरिकी नागरिक हुनुहुन्छ? होइन। ग्रिन कार्ड प्राप्त गर्नुभएको छ? छैन। यसमा टिक लगाउनुहोस्। यति गरेपछि यो पनि काम भयो। अलिकति तल जाउँ। बैंकिङ जानकारी भनेको छ। तपाईँको परिवार संलग्न रहेको व्यवसायको यस बैंकमा खाता छ, मेरो चाहिँ छैन, छ भने छ गर्नुहोला। मेरो चाहिँ मेरो परिवारको कसैको खाता छैन राष्ट्रिय वाणिज्य बैंकमा, त्यही भएर छोडिदिएँ। यदि छमा टिक लाउनु भयो भने खाताको नाम, खातावालको नाम को हो, खाता नम्बर कति हो, यो राखिदिनु होला है त। मैले यहाँनिर छैन मेरो, त्यही भएर मैले छैनमा टिक लगाइदिएँ। अन्य बैंकमा खाता छ, मेरो चाहिँ छ है, अन्य बैंकमा खाता छ, यहाँनिर मैले अब लेख्छु। ल, मैले चाहिँ यहाँनिर लेखिदिइसकेको छु, ग्लोबल बैंकमा खाता छ, यति नम्बर खाता रहेको छ र यो काम पनि भयो। यो पेज सक्यो। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि ठेगाना पुष्टि हुने कागज, मैले अगाडि पनि भनेको थिएँ, पानीको बिजुलीको बिल, बत्तीको बिल या राष्ट्रिय परिचय पत्र पनि भइहाल्दो रहेछ है त। भोटर कार्ड भनेको थिएँ मैले, पासपोर्ट भए पनि भइहाल्यो। अब पानीको बिजुलीको बिल के छ तपाईसँग त्यही तपाईँले दिनुहोला। राष्ट्रिय परिचय पत्र छ भने यसमा टिक लगाउनु होला र भइहाल्छ है त। अब हालको बसोबास गरेको नक्सा बनाइदिनु होला, सानो तपाईँको घरसम्म जाने नक्सा। ल, मैले चाहिँ यहाँनिर बनाइदिएँ नक्सा र नक्सा चाहिँ यहाँनिर राष्ट्रिय वाणिज्य बैंक छ, यो चोकको नाम लेख्नुहोला, यो चोकको पनि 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 नाम लेख्नुहोला र मेरो घर यहाँनिर होम भनेर लेखेको छु। यही तरिकाले तपाईँले एउटा म्याप बनाइदिनु होला। यो काम पनि सक्यो। अर्को अब अलिकति तल आइसके पछाडि इच्छाएको व्यक्ति राख्नुहोस् भनेको छ। इच्छाएको व्यक्ति राख्न चाहनुहुन्छ भने तपाईँले राख्नुहोला। इच्छाएको व्यक्ति कस्तो हो भनेपछि यदि तपाईँको खातामा पैसा छ र त्यो पैसाको हक दाबी यदि तपाईँलाई केही भइहाल्यो भने त्यो पैसा चाहिँ यो राखेको व्यक्तिले पाउँछ, त्यो बुझ्नु पर्यो है त। र त्यसको लागि तपाईँले चाहिँ के चाहिन्छ, उसको फोटो, जस्तै तपाईँले चाहिँ बुवाको राख्न चाहनुहुन्छ अथवा तपाईँको पति या पत्नी, तपाईँको हस्बेन्ड वाइफको राख्न चाहनुहुन्छ भने वाइफको फोटो चाहियो। वाइफको सबै डिटेल यहाँनिर चाहिँ भर्नुपर्छ। सबै मागेको छ, मैले केही राखिनँ र काटेर सिग्नेचर गर्दा पनि हुन्छ। र मैले चाहिँ कुनै ब्याङ्कले चाहिँ नकाट्नुहोस् भन्छ, खाली छोडिदिनु होला है त। मैले चाहिँ यहाँ काटेँ, एउटा सिग्नेचर गरेँ, यो गर्दा पनि हुन्छ है त। यति गरिसके पछाडि यो काम पनि भयो। अब अलि तल जाउँ। अलिकति तल आइसके पछाडि इच्छाएको व्यक्ति नाबालक भएमा भनेको छ है त। इच्छाएको व्यक्ति नाबालक भएमा भनेपछि यहाँनिर नाबालकलाई इच्छाएको व्यक्ति राख्न चाहनुहुन्छ भने त्यो बच्चाको सबै डिटेल यहाँनिर राखिदिनु होला। यति राखिसके पछाडि तपाईँले अलि तल आउनु होला र अन्तिममा एउटा सिग्नेचर रहेको छ, यो सिग्नेचर गरिदिनु होला। यो पेज पनि सक्यो। त्यसपछि साथीहरू अर्को पेजमा आएको छु म र अर्को पेजमा आइसके पछाडि यहाँनिर एउटा डिक्लेरेसनहरू, सो घोषणाहरू रहेको छ, अन्तिममा जानु होला। अन्तिममा गइसके पछाडि खातावालको सिग्नेचर एउटा यहाँनिर सिग्नेचर गरिदिनु होला। यहाँनिर 2082 कति महिना कति कति हो डेट लेखिदिनु होला। यो पेज पनि सक्यो। अर्को पेजमा जाउँ। अब यहाँनिर के भनेको छ भने खातासँग सञ्चालन सम्बन्धी शर्त बन्देजहरू रहेको छ। यहाँनिर एउटा तल अन्तिममा आएर एउटा सिग्नेचर गरिदिन सक्नुहुन्छ है त। र सिग्नेचर गरिदिनु होला। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि पनि स्पष्टीकरण भनेको छ, स्पष्टीकरण तपाईँले हेर्न सक्नुहुन्छ र अलिकति तल जानु होला र तल गएर एउटा खातावालको सिग्नेचर भनेको छ, यहाँनिर सिग्नेचर गरिदिनु होला। मिति पनि लेखिदिनु होला है, 2082 कति महिना कति कति हो त्यो पनि लेखिदिनु होला। यो पनि सक्यो। अलिकति तल जाउँ, यहाँनिर आउनु होला। अब यहाँनिर तपाईँले अर्को एउटा काम गर्नुपर्ने हुन्छ। यहाँनिर के रहेको छ भने खातावालको दस्ताखत भनेको छ, एउटा यो कोठाभित्र सिग्नेचर गरिदिनु होला, दायाँ बायाँ ल्याप्चा लगाइदिनु होला। यहाँनिर हेर्नुहोस् त, दायाँ बायाँ दुईटै ल्याप्चा लाउनु होला र मिति पनि भनेको छ 2082 साल कति महिना कति कति हो, जुन दिन भर्नुहुन्छ त्यही दिनको मिति लेखिदिनु होला। यो सिग्नेचर यहाँनिर र दायाँ बायाँ छाप लाउनु होला। त्यसपछि अर्को पेजमा जाउँ। यो चाहिँ अन्तिम पेज हो, बैंक प्रयोजनको लागि मात्रै हो, हामीले यो केही गर्नु पर्दैन, यो सक्यो। अर्को एउटा सानो पेज छ, त्यसमा जाउँ। अब तपाईँलाई अर्को एउटा यस्तो दिएको हुन्छ, तपाईँलाई यो सानो दस्तखत नमुना कार्ड भन्छ, यो चाहिँ तपाईँले कम्प्लिट भर्नुपर्ने हुन्छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड शाखा कार्यालय र मिति लेख्छु म। ल, मैले चाहिँ यहाँनिर तुलसीपुरबाट खोल्दैछु, तुलसीपुर शाखा कार्यालय लेखेँ, मिति लेखिदिएको छु। खाताको किसिम चाहिँ हाम्रो बचत खाता हो, बचतमा टिक लगाएँ। एकल हो मेरो, एकलमा टिक लगाएँ। अब खातावालको नाम र ठेगाना यहाँनिर लेख्नुपर्ने हुन्छ। तल पनि नाम लेख्नुहोला, ठेगाना लेख्नुहोला, मोबाइल नम्बर लेख्नुहोला, बुवाको नाम लेख्नुहोला, नागरिकता नम्बर र जारी मिति लेखिदिनु होला। यतापट्टि यहाँनिर दुवैपट्टि लेख्नुहोला। ल, मैले यहाँनिर लेखिदिएको छु, अलिकति ठुलो भयो, यहाँनिर अलिकति अप्ठ्यारो भयो र यतापट्टि पनि लेख्नु होला, तपाईँले यहाँनिर पनि लेख्नु होला सबै। ल, सबै लेखेको छु। अब यहाँनिर मैले अगाडि भनेको थिएँ दुईटा फोटो चाहिन्छ भनेको थिएँ, एउटा फोटो एउटा फोटो यहाँनिर टाँस्नु होला र एउटा सिग्नेचर यो कोठाभित्र, अर्को सिग्नेचर यो कोठाभित्र गर्नु होला, एउटा सिग्नेचर यो कोठाभित्र, यो अर्को यता कोठाभित्र, यो चारवटा सिग्नेचर गर्नु होला। यति गरिसकेपछि तपाईँको यो काम पनि कम्प्लिट हुन्छ है त। यो काम कम्प्लिट हुन्छ। जस्तै अलिकति सार्छु है त म, यहाँ तल हेरौँ के छ।
ल, यति गरिसकेपछि यो भयो। अब यहाँनिर पर्दैन, सबै यो चारवटामा पर्दैन। यदि सोध्नु होला, यदि छ तपाईँले पर्छ भने राख्नु होला, नत्र यो दुईवटामा गर्दा भइहाल्छ है त। त्यही पनि एकपल्ट सोधेर यो सबै जे जे मागेको छ त्यो भर्नु होला है त। त्यसपछि शेषपछि इच्छाएको व्यक्ति भनेको चाहिँ यदि तपाईँको मृत्यु हुन्छ भने त्यसपछि कहिले खान्छ भन्ने चाहिँ यहाँनिर नाम लेखिदिनु होला। जस्तै पत्नीको लेख्न सक्नुहुन्छ, छोराछोरीको लेख्न सक्नुहुन्छ, नाता के हो त्यो लेख्न सक्नुहुन्छ। खाता सञ्चालन सम्बन्धी निर्देशन भनेको छ खाता खोल्ने कर्मचारी, यो परेन है त, तल पर्दैन। तपाईँले यति गरिसकेपछि यो काम कम्प्लिट हुन्छ। राष्ट्रिय वाणिज्य बैंक, नेपालको क वर्गको वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य बैंकमा खाता खोल्दाखेरि यी यी प्रोसेसहरू अपनाउनु पर्छ। तपाईँको यो फर्म तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको खाता खुल्छ र सेवा सुविधा तपाईँले लिन सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हस्त, धन्यवाद, नमस्कार।